देशभर घण्टी बजाँउदै बालेन, झापामै खुम्चिए ओली, के अबको प्रधानमन्त्री बालेन नै हुन् त? नेपाली राजनीतिका पुराना खेलाडीहरूका लागि यसपटकको निर्वाचन केवल सत्ता प्राप्तिको माध्यम मात्र रहेन, बरु अस्तित्व रक्षाको एउटा कठिन परीक्षा बनेको छ। राजनीतिको केन्द्रबिन्दु सधैँ काठमाडौँ हुने गर्थ्यो, तर यसपटक यसको पराकम्पन झापाबाट सुरु भएको छ। जब काठमाडौँ महानगरको मेयर जस्तो गरिमामय पदको राप र तापलाई त्यागेर बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी घोषणा गरे, तब धेरैले यसलाई एउटा राजनीतिक स्टन्ट मात्र ठानेका थिए। तर समय बित्दै जाँदा यो लहर होइन, बरु नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दशकौंको लामो अपराजित विरासतलाई उनकै घरमा चुनौती दिने एउटा सुविचारित राजनीतिक सर्जिकल स्ट्राइक प्रमाणित भएको छ। बालेनको यो कदमले नेपाली राजनीतिको स्थापित समीकरणलाई मात्र खलबल्याएको छैन, बरु वर्षौंदेखि शक्तिको माथिल्लो तहमा बसेकाहरूलाई जनताको दैलोमा पसिना पुछ्न बाध्य बनाएको छ। नेपाली जनताले दशकौंसम्म उही अनुहार र उही नारा सुन्दै आएका थिए, तर बालेनको झापा प्रवेशले राजनीतिमा नयाँ ऊर्जा र बहस सिर्जना गरेको छ। हिजोका दिनमा राजनीतिक दलहरूले जसलाई सेफ जोन मान्दथे, आज त्यही क्षेत्र सबैभन्दा असुरक्षित बनेको छ। यो केवल एउटा निर्वाचन क्षेत्रको कुरा मात्रै होइन, यो समग्र व्यवस्थाप्रतिको नयाँ पुस्ताको विद्रोह हो। बालेन शाह केवल एक नाम होइनन्, उनी अहिले एउटा प्रवृत्ति र परिवर्तनको प्रतीक बनेका छन्। काठमाडौँमा उनले चलाएको डोजर र देखाएको प्रशासनिक दृढताले देशभरका युवाहरूको मन जित्न सफल भएको छ। तर उनी महानगरमै सुरक्षित बस्न सक्थे, तर उनले किन झापा 5 रोजे? यसको पछाडि एउटा ठूलो राजनीतिक दर्शन लुकेको छ। बालेनलाई मजाले थाहा थियो, नेपालको राजनीति बदल्नका लागि सबैभन्दा पहिला ती पिल्लरहरूलाई ढाल्न जरुरी छ जसले दशकौंदेखि नेपाली राजनीतिलाई आफ्नो मुठीमा राखेका छन्। केपी शर्मा ओली त्यही शक्तिको सबैभन्दा बलिया केन्द्र हुन्। बालेनको लक्ष्य केवल एउटा सांसद सिट जित्नु मात्र होइन, बरु देशकै प्रधानमन्त्री बन्ने हुटहुटी र आँट हो। उनले प्रधानमन्त्री बन्ने बाटोका सबैभन्दा ठूला अवरोध ओलीलाई उनकै निर्वाचन क्षेत्रमा अल्झाइदिएर देशभरि आफ्नो पक्षमा माहौल सिर्जना गर्ने रणनीति बनाएका छन्। झापाको धुलोमा हिँड्दै गर्दा बालेनले केवल भोट मागिरहेका छैनन्, बरु एउटा नयाँ मानक स्थापित गरिरहेका छन् कि अबको राजनीति काम र डेलिभरीको आधारमा हुनुपर्छ, उखान र टुक्काको भरमा होइन। हिजोका दिनमा केपी शर्मा ओलीका लागि निर्वाचन भनेको औपचारिकता मात्रै हुन्थ्यो। उनी झापामा मनोनयन दर्ता गर्थे र सिधै विजय जुलुस मनाउन फर्किन्थे। बाँकी समय उनी हेलिकप्टरमा उडेर 77वटै जिल्लाका चुनावी सभाहरूमा विपक्षीलाई व्यङ्ग्य गर्दै आफ्ना उखान टुक्काले कार्यकर्तालाई मन्त्रमुग्ध बनाउँथे। तर यसपालि दृश्य फेरिएको छ। बालेनको उपस्थितिले उनलाई आफ्नै निर्वाचन क्षेत्रमा नजरबन्द जस्तै बनाइदिएको छ। हिजो देशैभरि भाषण गर्ने ओली आज झापा 5 का सुकुम्बासी बस्ती, चिया पसल र ससना पसलहरूमा पुगेर मतदाताहरूलाई फकाइरहेका छन् र बालेनसँग सङ्घर्ष गरिरहेका छन्। यो छटपटी कुनै सामान्य कुरा होइन, यो त आफ्नो वर्षौंदेखिको गढ ढल्ने डरको प्रतिबिम्ब हो। ओलीको यो सक्रियताले के देखाउँछ भने उनी अब आफ्ना मतदातालाई ग्यारेन्टी मान्न सकिरहेका छैनन्। उनलाई प्रत्येक घर पुग्नुपर्ने, प्रत्येक वृद्धको आशीर्वाद लिनुपर्ने र प्रत्येक युवाको प्रश्नको सामना गर्नुपर्ने दबाब छ। हिजोका दिनमा अट्टहास गर्दै विपक्षलाई तुच्छ सम्झने ओली आज आफ्नै आँगनमा रक्षात्मक बन्नु नै यो चुनावको सबैभन्दा रोचक पक्ष हो। राजनीतिक विश्लेषक लोकराज बरालका अनुसार ओली यसपटक बाहिरी चुनौतीले मात्र होइन, आफ्नै पार्टीभित्रको आन्तरिक ब्ल्याक पासले पनि घेराबन्दीमा परेका छन्। बराल भन्छन्, ओलीले पार्टीलाई जसरी सञ्चालन गरे र नयाँ पुस्ताको डिजिटल र राजनीतिक चेतनालाई नजरअन्दाज गरे, त्यसको मूल्य अहिले उनले चुकाउनु परिरहेको छ। ओलीको बोलीमा हिजोको जस्तो आत्मविश्वास देखिँदैन। उनी अहिले मतदातासँग प्रश्न सोध्ने होइन, बरु मतदाताले सोधेका प्रश्नको रक्षात्मक जवाब दिन बाध्य छन्। बालेनले एउटा यस्तो मनोवैज्ञानिक युद्ध छेडिदिएका छन् जहाँ ओलीले आफूलाई राष्ट्रिय नेता भन्दा पनि क्षेत्रीय उम्मेद्वारको रूपमा खुम्च्याउनु परेको छ। राजनीतिक पण्डितहरू भन्छन् कि यो चुनावले ओलीको आगामी राजनीतिक भविष्य मात्र होइन, बरु एमालेको कम्युनिस्ट लिगेसीको सान्दर्भिकतामाथि प्रश्न पनि उठाएको छ। झापामा बालेनको उम्मेदवारी केवल ओलीलाई रोक्न मात्र होइन, बरु राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लागि देशैभरि एउटा बलियो आधार तयार पार्न पनि हो।
रासपाका झापा कमान्डर विरोध सुवेदीको तर्क छ कि ओलीलाई झापामै रोक्न सक्नु नै बालेनको पहिलो ठूलो जित हो। जब एमालेका मुख्य स्टार प्रचारक नै आफ्नो सिट जोगाउन व्यस्त हुन्छन्, तब देशभरिका अन्य क्षेत्रमा एमालेको सङ्गठनलाई अभिभावकविहीन महसुस हुन्छ। यता बालेन भने झापामा एउटा बलियो टिम खटाएर आफू चाहिँ सातै प्रदेशमा परिवर्तनको ऐना बोकेर घुमिरहेका छन्। उनी जहाँ जान्छन् त्यहाँ युवाहरूको ठूलो भिड लाग्छ, जसले रासपाका अन्य उम्मेद्वारहरूलाई जित्न सहज बनाइदिएको छ। झापालाई ब्याक अफिस जस्तो प्रयोग गरेर बालेनले देशभरि एउटा सेन्टिमेन्ट सिर्जना गरेका छन्, जसलाई रोक्न पुराना दलहरूलाई निकै हम्मे हम्मे परिरहेको छ। दशकौंदेखि एउटा अनुहार, उही आश्वासन र अधुरा सपनाहरूले झापा 5का मतदाताहरू थाकिसकेका छन्। बालेनले त्यही रिक्ततालाई आफ्नो शक्तिको रूपमा प्रयोग गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेका भिडियोहरूमा देखिन्छ, मतदाताहरू ओलीलाई हिजोका दिनमा गरेका रेल, पानी जहाज र ग्यास पाइपका प्रतिज्ञाहरूका बारेमा तीखा प्रश्न गरिरहेका छन्। नयाँ पुस्ताका मतदाताहरूका लागि ओलीको अनुभवभन्दा बालेनको भिजन र डेलिभरी बढी आकर्षक बनेको छ। राजनीतिक विश्लेषक कृष्ण खनालका अनुसार ओलीले आफ्नो सान्दर्भिकता गुमाउँदै गएका छन्। जब कुनै नेताले आफ्नो विरासत जोगाउन यति धेरै सङ्घर्ष गर्नुपर्छ, तब बुझ्नुपर्छ कि जनमत परिवर्तनको पक्षमा उभिसकेको छ। मतदाताहरू अहिले बाको संरक्षणभन्दा पनि बालेनको कार्यशैली रोज्न खोजिरहेका देखिन्छन्। एमाले नेता देवेन्द्र दाहालले ओलीको दौडधुपलाई मतदाताको सम्मान भन्दै बचाउ गरे पनि पार्टीभित्रको एउटा ठूलो पङ्क्ति ओलीसँग रुष्ट देखिन्छ। विशेष गरी महाधिवेशनमा पेलिएका र टिकट वितरणमा अन्यायमा परेका नेताहरू अहिले ओलीको सङ्कटमा मौन देखिन्छन्। योगेश भट्टराई जस्ता प्रभावशाली नेताहरूको तटस्थ अभिव्यक्तिले सङ्केत गर्छ कि ओली यसपटक आफ्नै गढमा एक्लै लडिरहेका छन्। भित्रभित्रै एमालेका कार्यकर्ताहरूमा पनि एउटा त्रास छ, यदि ओलीले झापा हारे भने पार्टीको भविष्य के होला? यही त्रासले गर्दा एमाले आफ्नो सम्पूर्ण शक्ति झापामा केन्द्रित गरेको छ, जसको प्रत्यक्ष फाइदा अन्य क्षेत्रमा रासपा र विपक्षीलाई भइरहेको छ। झापा 5को यो निर्वाचन केवल एउटा सिटको हारजितको विषय होइन, यो त पुरानो र जर्जर भइसकेको राजनीतिक सोच र नयाँ प्रविधि मैत्री र नतिजामुखी सोचबीचको टक्कर हो। ओलीलाई आफ्नै किल्लामा सीमित गराउनु र देशैभरि घन्टीको प्रतिध्वनि फैलाउनु बालेनको ठूलो राजनीतिक सफलता हो। केही समय अघिसम्म असम्भव मानिएको कुरा आज सम्भव देखिन थालेको छ। हेलिकप्टरमा उडेर सपना बाँड्ने दिनहरू बिस्तारै सकिँदै गएका छन्। अब जनताले काम चाहन्छन्, डेलिभरी चाहन्छन्। बालेनले झापामा खडा भएर एउटा यस्तो साहस देखाएका छन् जसले आगामी दिनमा नेपाली राजनीतिको दिशा र दशा दुवै बदल्ने निश्चित छ। निर्वाचनको नतिजा जे आए पनि केपी शर्मा ओली जस्ता कदका नेतालाई आफ्नै मतदाताको दैलोमा पसिना पुस्न बाध्य बनाउने बालेन नै हुन्। यो लडाइँले नेपाली लोकतन्त्रलाई थप परिपक्व र जवाबदेही बनाउन मद्दत गरेको छ। झापाबाट सुरु भएको यो कम्पनले अब सिंहदरबारका कुर्सीहरू हल्लाउन सुरु गरिसकेको छ। बालेनले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेका छन्। अबको नेता भाषणमा होइन, अबको नेता भाषणमा होइन, फिल्डमा देखिनुपर्छ। अबको नेताले जनतालाई झुलाउने होइन, जनताको प्रश्नको जवाब दिनुपर्छ। झापा 5मा जे हुन्छ त्यसले नेपालको आगामी 50 वर्षको राजनीतिका मार्गचित्र कोर्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।